कक्षा 10 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो नमस्कार। र आज हामी एकाइ 2 को पाठ 2 दिगो विकास अन्तर्गत गएका छौँ। विकासका पूर्वाधार अन्तर्गतमा पाठ 2 को दिगो विकास भन्ने पाठमा हामी छौँ आज। र दिगो विकास पाठमा हामी निम्न कुराहरू सिक्नेछौँ र पूर्व कार्य भन्छ दिएको चित्र अध्ययन गरेर आफ्नो धारणा व्यक्त गर्नु छ यहाँ। त्यसपछि नातिले के भने होलान्, हजुरबाले के भने होलान् भन्ने छ। यहाँ दुईटाको कन्भर्सेसन दिएको छ। हजुरबुवा हजुरले जुन आँपको बिरुवा रोप्दै हुनुहुन्छ त्यसले फल दिने बेलासम्म त उमेरको कारण हजुरले आँप खान छोडिसक्नुहुन्छ होला, अनि किन जुन बोट रोप्दै हुनुहुन्छ भनेर क्वेसन गर्छ नाति। आज म जुन बोटबाट फल खाइरहेको छु ती बोट पनि मैले रोपेको होइन, अरू कसैले रोपेका थिए भनेर जवाब दिए। यसपछिका बाँकी कुराहरू हामी अगाडि हेर्दैछौँ। दिगो विकासको अवधारणा। दिगो विकास भनेको सकारात्मक, गतिशील र बहुआयामिक परिवर्तन हो। देशका जनताको जीवनमा आउने सकारात्मक परिवर्तन दिगो विकास पनि एउटा सकारात्मक परिवर्तन हो, तर दीर्घकालीन तथा टिकाउपूर्ण हुनुपर्छ। भावी पुस्ताका आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकतालाई पूरा गर्ने कार्य नै दिगो विकास हो। अनि अर्को दोस्रो कुरा के छ, दिगो विकासको अवधारणाको विकास भन्छ। यसको चाहिँ 1972मा स्विडेनको स्टकहोममा मानवीय वातावरण सम्बन्धी सम्मेलन भयो र सन् 1983मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाद्वारा वातावरण र विकास सम्बन्धी आयोग गठन गर्ने प्रस्ताव पारित र सन् 1987मा विश्व वातावरण तथा विकास कोष World Commission on Environment and Development WCED द्वारा हाम्रो साझा भविष्य our common future भन्ने प्रतिवेदन प्रकाशित। त्यसै गरी नर्वेका पूर्व प्रधानमन्त्री, पहिलो नर्वेजियन महिला प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको नेतृत्वमा यो आयोग गठन भएकाले यसलाई ब्रुनल्यान्ड आयोग पनि भनेर भनिन्छ है। ब्रुनल्यान्ड आयोग भनेको के हो भनेछ, त्यसको अर्थ त्यही हो। दिगो विकासको उद्देश्य, अब उद्देश्य के हो त, वातावरण तथा स्रोत साधन प्रभावकारी ढङ्गले संरक्षण गर्ने, गरिब निवारणमा मद्दत पुर्याउने, मानव विकास र प्रगतिमा मद्दत पुर्याउने, जस्तै प्राकृतिक स्रोत साधनको सावधानीपूर्ण प्रयोग गर्ने, उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्ने, वर्तमान सन्ततिका लागि मात्रै नभएर भावी सन्ततिका लागि पनि सुनौलो भविष्यको परिकल्पना गर्ने र उपलब्ध स्रोत साधनको दिगो र न्यायपूर्ण वितरण गर्ने, हैन। त्यस्तै उपभोक्तावादी संस्कृति नियन्त्रण गर्ने, सामाजिक सद्भाव कायम गर्ने, वातावरण मैत्री विकास गर्ने, विकासका कार्यमा जनताको सहभागिता जुटाउने जस्ता कार्यहरू चाहिँ दिगो विकासको उद्देश्यहरू पर्छन्। दिगो विकासका आयामहरू के हुन् त भन्दा दिगो विकासका आयामहरू यसरी बुझ्नु, आर्थिक आयाम, सामाजिक आयाम, प्राकृतिक आयाम, राजनीतिक आयाम र मानवीय आयाम र प्राविधिक आयाम गरेर यो हामीले छवटा आयामहरू चाहिँ दिगो विकासका आयामहरू राखिएको छ। त्यस अन्तर्गतमा अब अर्को पर्छ। अब नेपालमा दिगो विकासलाई गएका प्रयासहरू के छन् भन्दा आठौँ योजनामा दिगो विकासको अवधारणा समावेश गरिएको, विगत सन् 2050मा वातावरण संरक्षण परिषदको स्थापना, विगत सन् 2052मा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना, 2053मा वातावरण संरक्षण ऐन, 2054मा वातावरण संरक्षण नियमावली जारी, 2056मा वातावरण संरक्षण परिषदको स्थापना, 2057मा ओजन तहलाई नष्ट गर्ने पदार्थको उपयोग नियमावली जारी, नेपालको संविधानमा स्वच्छ वातावरण बाँच्न पाउने हकको प्रावधान, विभिन्न योजनाहरूमा दिगो विकासका नीति, कार्यक्रम र रणनीति समावेश गरिएको। त्यस्तै गरेर दिगो विकास प्रबन्धन गर्ने उपायहरू, उपयुक्त प्रविधिको प्रयोग, वातावरण शिक्षा र चेतना, गुणस्तरीय जीवन, पुनरावृत्ति, नवीकरण र पुनः प्रयोग, क्षमता अनुसारका स्रोत साधनलाई प्रयोग गर्ने, यिनीहरू के हुन् त भन्दा दिगो विकासका प्रबन्धन गर्ने उपायहरू हुन्। र दिगो विकासका ध्यान दिनुपर्ने कुरा, दिगो विकास गर्दा ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा स्रोत साधनको विवेकपूर्ण प्रयोग गर्ने है। स्रोत साधनलाई चाहिँ पुरै एकैचोटि प्रयोग नगर्ने, बिस्तारै यसको पर्सेन्ट हिसाबले प्रयोग गर्दै जानुपर्ने हुन्छ। र वातावरण सन्तुलन कायम गर्ने र गरिब निवारण, रोजगारी सिर्जना गर्ने, त्यसै गरी सबै संस्कृति धर्मको सम्मान गर्ने, त्यसै गरी सुशासनमा जोड, स्रोत साधन र जनसङ्ख्याको तालमेल, दिगो उत्पादन र उपयोगमा जोड दिन जरुरी देखिन्छ। त्यस्तै गरेर अर्को छ अति छोटो, यो अन्तर्गतका अब अति छोटो प्रश्नहरू यस प्रकार राखेको छ है। अनि यी प्रश्नहरू प्र्याक्टिसको लागि तपाईँले गर्नुहोला। लेखन अभ्यास अब गृह कार्य 20 मिनटको लागि यो प्रश्न पनि छोडेका छौँ हामीले। हस्त, धन्यवाद यहाँहरूलाई। म अर्को त्यो पाठ।
8/3 मा भोलि उपस्थित।